londonnepalnews.com।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज, म शिब भण्डारी।
दर्शकबिन, आज हामी गुल्मी जिल्ला समाजले विश्व अपाङ्गता दिवसको अवसरमा आयोजना गरेको च्यारिटी कार्यक्रममा नेपालबाट विशेष अतिथिको रूपमा बेलायत आइपुगेकी आशा अपाङ्ग केन्द्र गुल्मीकी सञ्चालक तथा उपाध्यक्ष गंगा रायमाझीलाई कस्तो अनुभूति भइरहेको छ त बेलायतमा भनेर सहकर्मी शिब भण्डारीले तयार पार्नुभएको यो भिडियो रिपोर्टको साथमा उपस्थित भएका छौँ। प्रस्तुत छ कुराकानीका क्रममा निकै नै भावुक हुँदै आँसु समेत झारेकी गंगा रायमाझीको यो प्रतिक्रिया।
धन्यवाद महासचिव शिब भण्डारीज्यू। गुल्मी जिल्ला समाज युकेका वर्तमान अध्यक्ष राम गलामी सर, अनि यहाँ सम्पूर्ण उपस्थित हाम्रो मोती भण्डारी सर, नाम राम सापकोटा दाई, अनि हाम्रो केशव भण्डारी सर, दुर्गा प्रसाद, दुर्गा सर, दुर्गा पाण्डे, बाबुराम भण्डारी लगायत हाम्रो फरेन्द्र भट्टराई अनि हाम्रो राजन खरेल सर, जहिले पनि सर छुटाउँछु होइन। अनि सर्वप्रथम त एकदमै तपाईँहरूले आज म बिदाई भएर जाँदैछु, तर अलिकति धेरै नै नरमाइलो त लागेको छ, तर यसलाई चाहिँ मैले बिदाई भन्न पनि त्यस्तो, किनभने तपाईँहरू हामीसँग जहिले पनि आशा अपाङ्गसँग कन्ट्याक्ट रहनुहुनेछ, हामी सधैँ हाम्रो इच अदर रिलेसनसिप राम्रो हुनेछ। तर पनि मलाई जुन गुल्मी जिल्ला समाज युकेले र व्यक्तिगत र गुल्मी जिल्ला समाज युकेले जुन आफ्नो ब्लडलाई जुन रात दिन दुःख गरेर रगत पसिनाबाट परिणत गरेर कमाएको पैसा जुन आशा अपाङ्ग केन्द्रलाई गुल्मीमा लगायत विभिन्न ठाउँहरूमा उपयोग गर्नुभएको छ र त्यसले धेरै जुन दुखी गरिबहरूले नवजीवन पनि पाएका छन्। त्यसको लागि म र मसँग आबद्धित हरेक मनहरूको तर्फबाट गुल्मी जिल्ला समाज युकेलाई हार्दिक नमन टक्राउन चाहन्छौँ। हजुरहरूको यो मायालु मनहरूले निमन्त्रणा गर्नुभयो, खुसी छु। बेलायतको बसाइमा हरेक दृष्टिकोणबाट मलाई सहयोग गर्नेहरूलाई हृदयदेखि आभार टक्र्याउन चाहन्छु। गुल्मीको एउटा सानो गाउँमा जन्मिएकी म, सायद मलाई लाग्छ हजुरहरूको हार्दिक सहयोगले गर्दा नै त्यो गाउँको एउटा अबोध बालिकालाई आज गंगा रायमाझि भनेर संसार सामु कृत्रिम नै किन नहोस् उभिएकी छु। सायद दुनियाँको पहिलो सफल यात्रा लन्डन नै हो। यति बेला मैले हजुरलाई मेरो यात्राको सानो अनुभव पनि सुनाउन चाहन्छु, जुन म सेकेन्ड टाइम लन्डनमा आउने अवसर हाम्रो संस्थापक अहिले वर्तमान अध्यक्ष राम गलामी सर र संस्थापक अध्यक्ष यहाँ सम्पूर्ण जो जति हुनुहुन्छ उहाँहरू लगायत राजन खरेल सरहरू धेरै व्यक्तिले आफ्नो इफोर्ट र हाम्रो भाउजू माया केसीलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले पर्सनल र गुल्मी जिल्ला समाज युकेले दुवै जोइन्टमा मलाई बोलाएर धेरै सहयोग गर्नुभएको छ र यो आउने मेरो सुनौलो अवसर धेरै आभारी भएँ। यो बसाइको आज 23 दिन भयो, 24 दिन भयो म लन्डन आएको। धेरै व्यस्त रहेँ, धेरै विविध इन्टरनेसनल जुन यहीँकै बासिन्दाहरू कर्नवालमा एना जेनी लगायत हाम्रो BBC world challenge र गोल्ड लगायत हाम्रो अमेरिकामा बसेको रेको फ्रेन्ड्सहरू इली, पिटर, बिल सबैसँग भेट्ने अवसर पनि पाएँ र त्यसले चाहिँ हाम्रो आशा अपाङ्गलाई धेरै कुराहरू पनि राखेँ यो अवसरमा विदेशीहरूसँग, किनभने आशा अपाङ्गमा दीर्घकालीन सस्टेनेबल डोनर नभएको कारणले फन्डहरू ल्याक हुँदै गएको छ। त्यसले चाहिँ 2-3 वर्षपछि सायद आशा अपाङ्ग फेरि क्लोज गरेर बन्द गर्ने अवस्थामा पुग्छ कि भनेर मैले एउटा एकदमै विनम्र अनुरोध हाम्रो राम गलामी सर, हाम्रो राम सापकोटा दाई सबै धेरै यहाँ सबैसँग राखेको थिएँ, तर उहाँहरूले सुनिदिनु भयो, बोलाइदिनु भयो। यो अवसरले मलाई मात्र त मलाई त एकदमै राम्रो भयो र आशा अपाङ्गलाई फ्युचर प्लानिङ र आशा अपाङ्ग सस्टेन बनाउन पनि सहयोग गर्नेछ, त्यसमा एकदमै खुसी छु। र म लन्डन आउने बेलामा पनि हाम्रो इमाइग्रेसनमा जुन क्वेसन सोध्न भनेर बसेको हुनुहुन्थ्यो, उहाँले मलाई why you are coming to 2 times in London भनेर क्वेसन गर्नुभएको थियो। त्यहाँपछि मैले गुल्मी जिल्ला समाज युकेले हाम्रो 2011 सालदेखि अहिलेसम्म निरन्तर सहयोग गर्नुभएको छ र त्यसमा चाहिँ मैले हाम्रो उहाँले गरेको सहयोगलाई पावर पोइन्टबाट देखाउनेछु र स्लाइड सो र इन्कम एक्सपेन्स पनि देखाउनेछु र त्यस साथसाथै हाम्रो आशा अपाङ्ग र नेपालका अपाङ्गताहरूको वृत्तचित्र प्रस्तुत गर्नको लागि म यो कार्यक्रम एटेन्ड गर्न भनेर इन्भाइट गरेको छु भन्नुभयो। अनि what is your proof भनेर क्वेसन सोध्नु भएको थियो। अनि who is the invitation for you, who is the responsibility for you भनेर सोद्धा मैले हाम्रो वर्तमान अध्यक्ष राम गलामी सरले पठाएको लेटर देखाएँ। अनि त्यसमा मेरो वेबसाइट र हाम्रो आशा अपाङ्गले दिएको वेबसाइट उहाँले हेरेर मलाई you are welcome, you are the Mother Teresa भनेर नाम दिनुभएको थियो। होइन, त्यो मदर टेरेसा बनाउनमा गुल्मी जिल्ला समाज युकेको ठुलो हात छ। म बाँचुन्जेल त मैले सम्झिने नै छु नि, र यो तपाईँहरूको यो योगदान म मरेर गए पनि निरन्तर रहनेछ भन्न चाहन्छु। धेरै दुःख लाग्यो, धेरै माया गर्नुभयो भन्न चाहन्छु। त्यही हो, अन्त्यमा फुल सारेर माया नमारे भन्ने हाम्रो नेपालीमा एउटा उखान छ। हजुरहरूले बनाएको एउटा फुल हजारौँ बनाउन चाहन्छु, जुन भन्दै तपाईँहरूले नेपाल आउँदा पनि आशा अपाङ्गमा भिजिट गरिदिनु हुनेछ, सहयोग सपोर्ट सधैँ रहनेछ भन्न चाहन्छु। र आजको बिदाई जुन हाम्रो मोती भण्डारी सरले पहिलोचोटि मलाई हाम्रो आशा अपाङ्गलाई रेड क्रसको कार्यक्रममा गुल्मीमा गएर यहाँ लन्डन गुल्मी जिल्ला समाज युकेमा परिचित गराउनु भएको थियो र त्यहाँदेखि जुन संस्थापक अध्यक्ष ओम थापा सर सबैको तपाईँहरूको माया पाएको छु। जुन मेरो मम्मीलाई पनि मैले हस्पिटलमा तिर्न नसक्ने पैसा पनि तपाईँहरूले तिरिदिनु भएको छ, त्यसको लागि धेरै thanks भन्न चाहन्छु। र मैले माइती घर जुन मैले बिहे नगरे तापनि गुल्मी जिल्ला समाज युकेले मलाई माइती घरको रूपमा माइत आए जस्तो बनाएर मलाई सबै फेसिलिटी।
लन्डन नेपाल न्युज डट कमबाट आजको यो विशेष बसाइमा बिदा हुन चाहन्छु। नमस्ते।
LondonNepalNews.com.